काठमाडौँको नयाँ बस पार्क क्षेत्रमा रहेको हिल्टन गेस्ट हाउसमा काम गर्थे नुवाकोटका 15 वर्षीय पेम्बा लामा। शनिबारको भूकम्पमा हिल्टन गेस्ट हाउस ढलेसँगै लामा त्यही पुरिए। तर सशस्त्र प्रहरीको अथक प्रयासपछि पेम्बालाई पुरिएको 120 घण्टापछि बिहिबार जीवितै यसरी उद्धार गरियो।
केही भएको छैन भाइ, केही भएको छैन, केही भएको छैन सर, ठिक भइसक्यो, केही भएको छैन भाइ।
भाइ तिमीलाई ठिक हुन्छ?
भाइ ठिक भएर तिमी ओके छौ?
तिमी ओके छौ?
There's a clamp, there's a clamp.
Hey, Batista, here's tape.
Is it going?
विदेशी टोलीले भग्नावशेषभित्र मानिस फसेको यकिन गरेपछि सशस्त्र प्रहरीको टोली ढलान फोडेर भित्र छिरेको थियो। सशस्त्र प्रहरीको टोलीलाई देख्ने बित्तिकै पेम्बाले आफन्त खोजेका थिए। प्रहरीले आफन्त खोज्ने प्रयास गरे पनि सो समयमा सम्पर्कमा कोही आएनन्।
अब यो बिहान चाहिँ नि त्यो हाम्रै टोलीले चाहिँ नि यहाँ खटिएको थियो, त्यसले स्काभेटरले चाहिँ खन्दा खन्दै अनि भित्रबाट चाहिँ म जिउँदैछु भनेर उसले चाहिँ आवाज गर्यो। अनि आवाज गरिसकेपछि त्यसलाई पछाडि हटाएर अनि हामीले चाहिँ नि हाम्रो सिआरटी टोली सशस्त्र प्रहरीको टोलीले चाहिँ नि गएर चाहिँ नि चेक गर्दाखेरि ऊ चाहिँ नि जीवित रहेछ। उसले मेरो नाम चाहिँ नि पेम्बा लामा हो, म वर्ष 15 को हो, म नुवाकोटको हुँ, म चाहिँ नि यहाँ जिउँदैछु, मलाई चाहिँ नि उद्धार गर्नु पर्यो, मलाई उद्धार गर्नु पर्यो भनेपछि अनि अब हाम्रो टोलीले चाहिँ प्रयास गर्दैछ। अहिलेसम्म चाहिँ नि हामीले चाहिँ नि पुललाई पानी पनि खुवाइसकेका छौँ, जुस पनि खुवाइसकेका छौँ।
भग्नावशेषभित्रै सशस्त्रको टोलीले पेम्बालाई जुस र पानी खुवाएको थियो। सशस्त्र प्रहरी निरीक्षक लक्ष्मण बहादुर बस्नेत सहितको उद्धार टोली पेम्बालाई लिएर बाहिर निस्किँदा स्थानीय र उद्धारकर्मीले प्रहरीको उच्च प्रशंसा मात्रै गरेनन्, साहसपूर्वक पेम्बाको जीवन रक्षा गर्न सफल भएकोमा बस्नेतलाई केही बेर काँधमा बोकेर हौसला बढाए। लामाको उद्धार भएपछि स्थानीयवासीमा आफ्ना आफन्त पनि जीवितै हुन सक्ने आशा बढेको छ। यद्यपि उद्धार टोली समयमै नआएका प्रति स्थानीयले आक्रोश भने पोखे।
राज्यतर्फबाट अलि बढी उद्धार गर्ने क्रममा अलिकति चासो देखायो भने मान्छे अरू भेटिन्छ भन्ने हामीलाई आशावादी छ। अरू सुस्त भयो भने त भेटिँदैन, तर त्यो खोज छ, त्यहाँभित्र गल्ली छ, गल्लीमा अरू मान्छे धेरै जीवित भेटिन सक्छ र तदारुकता साथ यहाँ अविलम्ब खोज तलास गर्यो भने फेला पर्छ भन्ने लागेको छ।
यो घर भत्किएको ठाउँमा चारवटा गेस्ट हाउस, तिनवटा घर थियो, एउटै राउन्ड भएको। यो घरमा न्यू स्टार, भुवनेश्वरी, हिल्टन, दीपावली, चारवटा गेस्ट हाउस र अनि एउटा डिपार्टमेन्ट स्टोर थियो, एउटा कपडा फेन्सी पसल, एउटा खाजा घर। यो चारवटा सुन पसल उतापट्टि चेप्या छ, यो घरदेखि उतापट्टि सुन पसल छ, सैलुङ छ र तरकारी पसलहरू छ, धेरै छ यहाँ। मान्छे परेको भने त्यहाँ यकिनै गर्न नसक्ने मान्छे छन् यहाँ।
पेम्बाको सैनिक अस्पताल छाउनीमा उपचार भइरहेको छ। चारवटा गेस्ट हाउस र एउटा डिपार्टमेन्टल स्टोर रहेको सो स्थानमा धेरै मानिस पुरिएको स्थानीयवासीको आशंका छ। घर भत्किएको स्थानमा भुवनेश्वरी, दिपायल, हिल्टन र न्यू स्टार गेस्ट हाउस थिए। त्यो क्षेत्रमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा विभिन्न अन्तर्राष्ट्रिय टोलीले खोजी कार्य जारी राखेको छ।
दर्शकहरू, यो दृश्य काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्क क्षेत्रको हो, जहाँ हिल्टन गेस्ट हाउसमा पुरिएका एकजना व्यक्तिको जीवितै उद्धार गरिएको छ। 12 गते गएको भूकम्प आजसम्म हिसाब गर्दा 6 दिन बितिसक्दा पनि एकजना मानिसको जीवितै उद्धारले धेरै मानिसहरू जो पुरिएका छन् तिनीहरूको पनि जीवितै उद्धार गर्ने सम्भावनालाई पनि यसले उजागर गर्ने प्रयास गरेको छ। र अहिले जुन यो तपाईँ हामीलाई दृश्य देखाइरहेको छ यो पुरिएको ठाउँमा, जहाँ विदेशी त्यसै गरी नेपालका सुरक्षाकर्मीहरू समेत यहाँ मानिसहरूको जीवितै हुन सक्ने अनुमानका साथ उद्धार कार्यलाई नियमित रूपमा निरन्तरता दिइरहेका छन्। यसरी बेलैमा समयमा उद्धार गर्न सक्ने हो भने र जहाँ भग्नावशेष छन् ती भग्नावशेषमा विशेष ध्यान पुर्याउने हो भने पुरिएका र हराएका मानिसहरूलाई समेत जीवितै उद्धार गर्न सकिन्छ भन्ने दृष्टि पेम्बा लामा जो 15 वर्षका थिए उसलाई उद्धार कार्यबाट पनि पुष्टि भएको छ। एबी न्युज टेलिभिजनको लागि क्यामेरामा केशव श्रेष्ठका साथ विष्णु खड्का, नयाँ बस पार्क, काठमाडौँ।